नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा तपाईहरुसँग कक्षा 12 को इक्जामको लागि जुन तयारी गरिरहेछन् बच्चाहरूले, उनीहरूलाई केही स्मार्ट टिप्सहरू लिएर आएको छु। यदि तपाईँले राम्रोसँग फलो गरेर पढ्नुहुन्छ भने तपाईँले कहिले पनि इक्जाममा एनजी लाएर बस्न पर्दैन। कक्षा 12 मा तपाईँको जुन छ कुन तरिकाले पढ्ने हो, कसरी पढ्ने हो र जुन बच्चाहरू तपाईँको हल्का थोरै कमजोर छन्, डर लागिरहेछ कि मलाई इङ्ग्लिसमा हुन्छ या म्याथमा हुन्छ, तपाईँको एकाउन्टहरूमा हुन्छ, कुनै सब्जेक्टमा त डर लागिरहेछ कि एनजी लाग्ने डर छ भने तपाईँले केही कुरा म तपाईँलाई बताइरहेको छु, राम्रोसँग ध्यान दिएर फलो गर्नुहुन्छ भने तपाईँले कुनै पनि सब्जेक्टमा एनजी लाएर बस्नुपर्ने आवश्यकता पर्दैन। तपाईँ यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोइन अवश्य गरिदिनुहोस् यस्तै किसिमको नयाँ नयाँ भिडियोहरू हेर्नको लागि। सबभन्दा पहिला तपाईँले के गर्नुपर्छ भने जति पनि तपाईँले सब्जेक्टहरू कभर गर्नुहुन्छ, पढ्नुहुन्छ, सबैको लागि एउटा पर्फेक्ट सेड्युल बनाउनु पर्ने हुन्छ। तपाईँले यदि मानौ फर इक्जाम्पल एउटा सब्जेक्ट पढ्नुहुन्छ भने तपाईँ कुनै सेड्युल छैन भने अर्को सब्जेक्ट पढ्न तपाईँलाई के हुन्छ, मन लाग्दैन, अल्छी लाग्छ। त्यही भएर तपाईँले जति पनि सब्जेक्टको तयारी गर्न छ, 5वटा 6वटा तिनी सबै सब्जेक्टको तपाईँले के हुन्छ भने सिम्पली राम्रोसँग एउटा सेड्युल बनाउनु पर्यो कि यो यति बजी मैले यो सब्जेक्ट पढ्छु, यो टाइममा यो सब्जेक्ट पढ्छु र बिचबिचमा तपाईँले के हुन्छ 10 मिनटको, 5 मिनटको या आधी घन्टाको तपाईँले ब्रेक लिन पनि के हुन्छ धेरै जरुरी पर्छ। तपाईँले इक्जामको तयारी साथीहरू कुनै पनि सब्जेक्टको होस्, चाहे कुनै पनि तपाईँको इक्जाम होस्, तपाईँले रेन्डमली तयारी गर्नुहुन्छ भने के हुन्छ मजाले के हुन्छ पढ्न सक्नुहुन्न। तपाईँले सेड्युल नबनाइकन के हुन्छ कुनै पनि सब्जेक्टलाई फोकस गर्न सक्नुहुन्न। तपाईँले सबै सब्जेक्टलाई के हुन्छ राम्रोसँग टाइम दिनुपर्छ, डेली रुटिन बनाएर के हुन्छ पढ्न पर्छ र टाइम टाइममा सर्ट ब्रेक लिन पनि तपाईँलाई के हुन्छ आवश्यक पर्छ। यसले तपाईँलाई पढाइमा के हुन्छ फोकस पनि गराउँछ र तपाईँले पढेको कुरा के हुन्छ राम्रोसँग सम्झिन पनि सक्नुहुन्छ। अर्को कुरा हो साथीहरू एक्टिभ लर्निङ। तपाईँले केवल पढाइ मात्रै पढेर हुँदैन, नोट्स पनि राम्रोसँग बनाउनु पर्यो। टाइम टाइममा जति पनि तपाईँले पढ्नुहुन्छ त्यसलाई लेखेर हुन्छ, अरूसँग भोकल गरेर हुन्छ, प्र्याक्टिस गर्नुपर्छ। तपाईँको हुन्छ अन्तर्वार्ता गर्न पर्यो आफूले पढेको, जस्तै कि थ्योरिकल सब्जेक्ट जुन खास गरेर हुन्छन् तिनी सब्जेक्टमा के हुन्छ तपाईँले के हुन्छ भने जुन कुरा तपाईँले पढ्नुहुन्छ त्यो कुरा अरूलाई पनि सुनाउने कोसिस गर्नुहोस्। त्यसबाट तपाईँले के हुन्छ पढेको कुरा के हुन्छ बारम्बार के हुन्छ रिभाइज भइरहेको हुन्छ। तपाईँले केवल मात्रै पढेर मात्रै हुँदैन, तपाईँले के हुन्छ त्यसलाई नोट्स बनाउन पर्यो, डायग्रामहरू बनाउन पर्यो अनि पुरानो जुन क्वेसनहरू पढ्नुहुन्छ त्यो सबै के हुन्छ प्र्याक्टिस गर्ने बानी बसाल्नुहोस्। एटलिस्ट तपाईँले कमसेकम 3-4 वर्ष पहिलाको जुन छ मोडल क्वेसनहरू पनि के हुन्छ राम्रोसँग पढ्ने, फोकस गर्ने, तपाईँले के हुन्छ प्लानिङ गरेर के हुन्छ पढ्न पर्छ। साथीहरू एक्टिभ लर्निङले के हुन्छ तपाईँको ब्रेनलाई तपाईँको एक्टिभ गराउँछ र पढ्ने बानी पनि के हुन्छ राम्रो गराउँछ। त्यसरी तपाईँले के हुन्छ कुनै पनि सब्जेक्टलाई के हुन्छ मजाले तयारी गर्न सक्नुहुन्छ र मजाले के हुन्छ तपाईँले पास पनि गर्न सक्नुहुन्छ। कुनै पनि सब्जेक्टमा तपाईँले एनजी लाग्दैन। यसरी तपाईँले के हुन्छ राम्रोसँग फोकस गरेर पढ्नुहुन्छ भने। अर्को कुरा र सबभन्दा इम्पोर्टेन्ट टपिक जुन भन्छ तपाईँको पढाइ गर्ने बच्चाहरूको लागि जुन इक्जाम तयारी गरेको हुन्छन् तिनीहरूको लागि सबभन्दा मेन टपिक तपाईँको हुन्छ पुरानो क्वेसन पेपरहरू र तपाईँको हुन्छ रिभिजन गर्ने जुन बानी बसाल्नु, यो सबभन्दा इम्पोर्टेन्ट टपिक हुन्छ। खालि तपाईँले नयाँ कुरा मात्रै पढेर हुँदैन, तपाईँले कमसेकम एटलिस्ट 3-4 वर्ष पहिलाको मोडल क्वेसनहरू हुन्छ, तिनी क्वेसन पेपरहरू हुन्छ पुरानो 2-4 वर्ष पहिलाका, तिनी पनि के हुन्छन् कलेक्सन गरेर के हुन्छ राम्रोसँग प्र्याक्टिस गर्नुहोस् र रिभिजन गर्ने बानी बसाल्नुहोस्। तपाईँले एक दिन पढेर अर्को दिन मतलब राख्नुहुन्न भने तपाईँले के हुन्छ पढेको कुरा बिर्सिहाल्नुहुन्छ। त्यही भएर पुराना क्वेसनहरू हुन्छन्, पुराना भन्दा पुराना नोट्सहरू हुन्छन्, तिनी सबै कलेक्सन गरेर तपाईँले के हुन्छ रिभिजन गर्ने बानी बसाल्नुहोस्, जसबाट तपाईँले के हुन्छ नयाँ र पुरानो दुईटै कुरा समेटेर के हुन्छ पढे पनि राम्रो के हुन्छ तयारी गर्न सक्नुहुन्छ। अर्को कुरा तपाईँको जुन लाइफ स्टाइल तपाईँको हेल्दी हुनपर्छ इक्जाम तयारीको टाइममा। धेरै जसो तपाईँको हुन्छ नकारात्मक कुरा तपाईँले के हुन्छ बाहिर फाल्नुपर्छ। जस्तै कि भन्नको मतलब तपाईँले खाना तपाईँको हुन्छ हेल्दी फुडहरू युज गर्नुहोस्, प्रपर तपाईँले स्लिप गर्नुहोस्, टाइममा तपाईँले के हुन्छ सुत्न पनि पर्यो। रातभरि तपाईँको पढेर पनि काम छैन, तपाईँले रातभरि पढ्नुहुन्छ, अर्को दिन तपाईँले के हुन्छ टाइम दिन पाउनु भने त्यसरी तपाईँको हुन्छ कन्सिस्टेन्सी ब्रेक हुन्छ। कन्सिस्टेन्सी तपाईँले फोकस गर्न सक्नुभयो भने तपाईँले के हुन्छ इक्जाम तयारी तपाईँले के हुन्छ राम्रो हुँदैन। त्यही भएर तपाईँले टाइममा पढ्न पनि पर्यो, टाइममा सुत्न पनि पर्यो र प्रत्येक सब्जेक्टको सेड्युल पनि तपाईँले के हुन्छ बनाएर राख्न पर्यो। सबैको लागि तपाईँले के हुन्छ टाइम छुट्याउनु पनि जरुरी छ। तपाईँ आफ्नो हेल्थमा ख्याल गर्नुहुन्न भने तपाईँले के हुन्छ पढाइमा फोकस गरेर मात्रै हुँदैन, त्यो कुरा तपाईँले के हुन्छ बुझ्न सक्नुहुन्छ। यी थिए केही इम्पोर्टेन्ट टपिकहरू, इम्पोर्टेन्ट टिप्सहरू जुन तपाईँले के हुन्छ आउने इक्जाममा के हुन्छ तयारी गर्नको लागि के हुन्छ धेरै के हुन्छ हेल्पफुल हुन्छन्। तपाईँ एसईको बच्चा भए पनि, कक्षा 12को, 11को या ब्याचलरको जुनसुकै क्लासको स्टुडेन्ट भए पनि तपाईँलाई के हुन्छ यिन टिप्सहरू तपाईँले के हुन्छ फोकस गरेर पढ्नुहुन्छ भने तपाईँले कहिले पनि कुनै पनि सब्जेक्टमा एनजी लाएर बस्न पर्दैन। म तपाईँलाई ग्यारेन्टी दिन्छु। जस्ट के तपाईँले के हुन्छ भन्ने कुरा के हुन्छ फोकस गर्नुहोस्। पढ्ने तरिका तपाईँको धेरै पढेर हुँदैन साथीहरू, स्मार्ट तरिकाले पढ्यो भने थोरै पढेर पनि के हुन्छ राम्रोसँग के हुन्छ पास गर्न सकिन्छ कुनै पनि इक्जामलाई, कुनै पनि सब्जेक्टलाई। सो भिडियो तपाईँलाई कस्तो लाग्यो साथीहरू? भिडियो तपाईँलाई मन परेछ भने भिडियो लाइक गरिदिनु होला, सेयर गर्नु होला एन्ड च्यानललाई सब्सक्राइब गरेर सपोर्ट अवश्य गर्नु होला। भेटौँला अर्को भिडियोमा नयाँ टपिकको साथमा, तबसम्मको लागि बिदा चाहन्छु। नमस्ते, thank you so much, all the best सबैजनालाई।